7वटा अध्यादेश जारी गरे पनि राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता, सरकारसँग टकराव सिर्जना हुने संकेत। कैलालीको टिकापुर क्याम्पस 20 वर्षदेखि जग्गा अतिक्रमणको चपेटामा, काठमाडौँका नदी किनारका जोखिमयुक्त बस्ती स्थानान्तरण प्रक्रियामा छुटेका नागरिकलाई यथाशीघ्र सम्पर्कमा आउन सरकारको आग्रह। इरानमाथि हमलापछि युद्ध नरोकिँदा अमेरिका रक्षात्मक बन्दै तेहरानको नयाँ प्रस्तावमा सहमति खोज्ने प्रयास। र आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिजमा युएईद्वारा ओमान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
झण्डै 2/3 बहुमत सहितको सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गर्नुभएको छ। पछिल्लो साता सरकारले 8वटा अध्यादेश सिफारिस गरे पनि राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पुनर्विचार गर्न भन्दै फिर्ता पठाउनु भएको हो। बहुप्रतीक्षित अध्यादेश फिर्ता भएपछि सरकार र राष्ट्रपति पौडेलबीच टकराव सिर्जना हुने संकेत देखिएको छ। राष्ट्रपति कार्यालयका एक अधिकारीका अनुसार परिषदका 6 सदस्य मध्ये 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान राखिएको अध्यादेशप्रति असहमति जनाउँदै राष्ट्रपति पौडेलले अध्यादेश फिर्ता पठाउनु भएको हो। यसअघि गत असार 25 र मंसिर 2 गते तत्कालीन सरकारले सिफारिस गरेका अध्यादेश फिर्ता भएको स्मरण गराउँदै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले केही दिन अघि पठाएको अध्यादेशमा रहेका प्रावधानमाथि पुनर्विचार गर्न राष्ट्रपति पौडेलले आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्नु अघि कानूनी परामर्श गर्नुभएको थियो। राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाउँदै बहुमतीय प्रणालीको मर्ममाथि पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभएको हो। सरकारले सिफारिस गरे अनुसार परिषदका 4 जना सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने र उपस्थित सदस्यको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सकिने व्यवस्था राखिएको थियो। तर राष्ट्रपति पौडेलले यस्तो व्यवस्थाले बहुमतीय प्रणालीको आधारभूत मर्म कमजोर हुने र कम्तीमा 4 जनाको सहमतिमा निर्णय हुनुपर्ने तर्क अघि सार्नु भएको छ। राष्ट्रपतिका कानूनी सल्लाहकार बाबुराम कुँवरका अनुसार अध्यादेश फिर्ता गर्दा विगतमा संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक, तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले सिफारिस गरेको अध्यादेश तथा सर्वोच्च अदालतका नजिरहरूलाई समेत ध्यानमा राखिएको थियो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको छ। भूमि, जग्गा नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बीमा लगायत झण्डै 20वटा कानूनमा संशोधन गर्ने गरी सरकारले सो अध्यादेश सिफारिस गरेको थियो। संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सो अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले हिजो मात्र विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी दुई अध्यादेश र सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश जारी गर्नुभएको थियो। संसदको अधिवेशन स्थगन गरेर अध्यादेश ल्याइएको भन्दै सरकारको आलोचना भइरहेको छ।
20 वर्षदेखि 300 बिघा जग्गा अतिक्रमणमा परेको कैलाली स्थित टिकापुर बहुमुखी क्याम्पस शैक्षिक गतिविधि नै गर्न नसक्ने अवस्थामा पुगेको छ। शैक्षिक विकासका लागि गुरुयोजना सहित अघि सार्नुपर्ने सो संख्या आफ्नै जग्गा फिर्ता पाउन नसक्दा खुम्चिनु परेको हो। क्याम्पसको स्वामित्वमा रहेको 380 बिघा जग्गा मध्ये 300 बिघा जग्गा विगत 20 वर्षदेखि अतिक्रमणको चपेटामा परेको विषय समेटेर सहकर्मी रञ्जना विशीले तयार पारेको एक सामग्री अबको क्रममा।
सुदूरपश्चिम विश्वविद्यालयको आंगिक क्याम्पसका रूपमा कृषि विज्ञानमा उच्च शिक्षा दिइरहेको यस संस्थाको जग्गामा अवैध बस्ती र सयौं भौतिक संरचना ठडिएका छन्। क्याम्पस प्रमुख धविन्द्र रावलका अनुसार 2058 सालमा क्याम्पस स्थापना हुँदा 80 बिघा क्षेत्रफल थियो। पछि 2062मा टिकापुर विकास समितिबाट थप 300 बिघा जग्गा प्राप्त गरेको थियो। क्याम्पससँग यो जग्गाको लाल पूर्जा र स्रोत पनि छ। उनका अनुसार 2063 बाट क्याम्पसको जग्गा अतिक्रमण गर्ने क्रम शुरू भयो। क्याम्पस प्रमुख रावलले भने, क्याम्पसले सुरुदेखि नै अतिक्रमण रोक्ने प्रयास गरेको हो, तर स्वार्थ समूह र भोट ब्याङ्कको राजनीतिका कारण अतिक्रमण रोकिएन। क्याम्पसको अनुमति बिनै क्याम्पसको जमिनमा स्कुल, स्वास्थ्य चौकी र सड़क जस्ता संरचना निर्माण गरिएका छन्। अतिक्रमित क्षेत्रमा सरकारी लगानीमै विकासका योजनाहरू पुगेका हुन्। क्याम्पस प्रमुख रावलका अनुसार क्याम्पसले पटक पटक आपत्ति जनाउँदा पनि सड़क र बिजुली विस्तार गरिएको बताए। हालै खानेपानीको धारा जडान गर्ने प्रयास भएपछि अख्तियारमा उजुरी परेको छ। अतिक्रमणको सीधा असर क्याम्पसको शैक्षिक गुणस्तर र विस्तारमा परेको छ। अतिक्रमणको समस्या जति ठूलो छ, यसभित्रको सामाजिक बनोट त्यति नै जटिल छ। टिकापुर नगरपालिका 1 का वडाध्यक्ष मोहन विकका अनुसार यो वडामा 5100 परिवारले सुकुम्बासी भएको फारम भरेका छन्, जसमध्ये धेरै क्याम्पसकै अतिक्रमित क्षेत्रमा बसोबास गरिरहेका छन्। अतिक्रमित क्षेत्रमा कति परिवार वास्तविक भूमिहीन र सुकुम्बासी छन्? उनीहरू कहाँबाट आए, कसरी र किन त्यो जमिन अतिक्रमण गर्न पुगे? यसको जवाफ कसैसँग छैन। त्यहाँ बस्नेहरू सुदूरपश्चिमका पहाडी जिल्ला अछाम, डोटी, बझाङ, बाजुरादेखि कर्णालीको कालीकोट, हुम्ला, जुम्ला र सुर्खेतसम्मका रहेको पाइन्छ। वडाध्यक्ष विकका अनुसार अतिक्रमित जमिनमा चार प्रकृतिका बस्ती छन्, जहाँ मुक्त कमैया, बाढी पीडित र अव्यवस्थित बसोबासीको बसोबास पनि छ। अझ आश्चर्य लाग्दो कुरा त साबिक टिकापुर विकास समितिका केही पूर्व कर्मचारीहरूले समेत आफूले थप सुविधा नपाएको भन्दै जग्गा अतिक्रमण गरेर बसेका छन्। तर वास्तविक सुकुम्बासीको पहिचान भने अहिलेसम्म हुन सकेको छैन। क्याम्पसको अतिक्रमित क्षेत्रमै घर भएका एक स्थानीय यहाँ बस्ने अधिकांश परिवार वास्तविक सुकुम्बासी नभएको बताउँछन्। क्याम्पसले अतिक्रमित क्षेत्र खाली गराई समस्या समाधान गर्न पटक पटक पहल गरे पनि सफल हुन सकेको छैन। तर वास्तविक सुकुम्बासी र भूमिहीनहरू कति छन् भन्ने छानबिन नहुँदा समाधानको प्रयास असफल भएको देखिन्छ। छानबिन गर्ने काम भूमि सुधार आयोगको भए पनि राजनैतिक अस्थिरताका कारण आयोग विघटन हुने र बन्ने चक्रमा फसेकाले वास्तविक सुकुम्बासी छुट्याउने ठोस काम हुन नसकेको वडाध्यक्ष विकको भनाइ छ। उनले भूमिहीनहरूलाई उचित ठाउँमा व्यवस्थापन गरेर मात्रै अतिक्रमित बस्ती खाली गरिने बताए। टिकापुर नगरपालिकाले नगरभित्र रहेका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क संकलन गरिसकेको जानकारी दिएको छ। नगरपालिकाको रेकर्ड अनुसार झण्डै 10,000को हाराहारीमा यस्तो संख्या छ। नगरपालिकाले नगरभित्रका अतिक्रमित सार्वजनिक जग्गा र संरचना खाली गराउने अभियान तीव्रताका साथ अगाडि बढाएको छ। नगरपालिकाले वैशाख 14 देखि सार्वजनिक स्थल मिचेर बनाइएका संरचना हटाउन सुरु गरेको हो।
काठमाडौँ उपत्यकामा बागमती र त्यसका सहायक नदी तथा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियानलाई तीव्र पारिएको छ। सहरी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको समन्वयमा बुढा नीलकण्ठ नगरपालिकाको कपन क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरिएको संरचना हटाइएको काठमाडौँका सहायक जिल्ला अधिकारी मुक्तिराम रिजालले बताउनुभयो। त्यस्तै धोबी खोला नदी करिडोर अन्तर्गत अनामनगर, देवीनगर, विष्णुमती नदी किनार स्थित बालाजो माछा पोखरी र बागमती नदी किनारको तिलगंगा क्षेत्रका अतिक्रमित संरचना खाली गर्ने क्रम जारी छ। यसैबीच सहरी विकास मन्त्रालयले काठमाडौँको बागमती र सहायक नदी किनारका जोखिमयुक्त बस्ती स्थानान्तरण प्रक्रियामा छुटेका नागरिकलाई यथाशीघ्र सम्पर्कमा आउन आग्रह गरेको छ। मन्त्रालयले सहायता आवश्यक भएका तथा हाल सडकमा अलमलमा परेका नागरिकलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गर्न अनुरोध गरेको हो। वास्तविक भूमिहीन तथा आर्थिक रूपमा कमजोर नागरिकलाई दर्ता केन्द्रमा उपस्थित भई सरकारद्वारा प्रदान गरिएका सेवा सुविधा उपयोग गर्न समेत मन्त्रालयले आग्रह गरेको छ। नागरिकको सुरक्षित, व्यवस्थित तथा दीर्घकालीन पुनर्स्थापनामा सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको मन्त्रालयले स्पष्ट पारेको छ।
जिल्ला अदालत सर्लाहीले रामबहादुर बमजनलाई सम्पत्ति शुद्धिकरणमा दावी नपुग्ने भन्दै सफाई दिएको छ। गत वैशाख 8मा जिल्ला अदालतले यस्तो फैसला सुनाएको हो।
न्यायाधीश महेन्द्र राज काफ्लेको इजलासले बमजनलाई दोषी ठहर गर्ने सरकारी वकिलको दावी नपुग्ने भन्दै सफाई दिएको हो। उनी विरुद्ध 8 करोड 59 लाख बिगो दावी गर्दै मुद्दा दायर भएको थियो। यसअघि उनी सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। उनी विरुद्ध सर्वोच्च अदालतमा बाल यौन दुरुपयोगको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। उच्च अदालतबाट सफाई पाएपछि सरकारले सर्वोच्चमा पुनरावेदन गरेको थियो।
अछामका ग्रामीण बस्तीहरूमा पानीका मुहान सुकेपछि सो क्षेत्रका स्थानीय लामो लाइनमा बसेर पानी भर्न बाध्य छन्। अव्यवस्थित सडक निर्माण, वातावरणीय मापदण्डको व्यवस्था र रिचार्ज पोखरीको संरक्षणमा कमजोरी हुँदा पानी सङ्कट झनै गहिरिएको हो। अछाम सहकर्मी मेनुका ढुङ्गानाको सहयोगमा तयार पारिएको एक सामग्री।
अछामको मंगलसेन 5 की मैना विक 65 वर्षकी भइन्। जीवनको 6 दशक उनले एउटै धाराको वरिपरि बिताइन्। 7 वर्षको उमेरमा बिहे भएर मंगलसेन आएदेखि झारफुङ्गा धाराबाट पानी भरिरहेकी उनको दैनिकी अचेल बदलिएको छ। उनले भनिन्, वर्षौंदेखि यही धाराको पानी पिरहेका छौं। पहिले धारामा ठूलो पानी आउँथ्यो, लाइन बस्नु पर्दैनथ्यो। अहिले त 4-5 घण्टा लाइनमा बस्नुपर्छ। मंगलसेन 5 का 80 वर्षीय उदयराम जैसी पनि संकटका साक्षी हुन्। अहिलेको मौसम र पानीका मुहान पहिलेका जस्तो नरहेको उनको भनाइ छ। उनको भोगाईलाई जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्कले पनि पुष्टि गर्छ। सो सर्वेक्षण अनुसार जिल्लाका ग्रामीण क्षेत्रका महिलाले एक गाग्री पानी भर्ने समय औसत 45 मिनेटबाट बढेर 3 घण्टासम्म पुगेको देखाएको छ। पिउने पानीको सास्ती सदरमुकाममा मात्र सीमित छैन। मंगलसेन 6 तारेखाकी 55 वर्षीय मनसरा भण्डारीका अनुसार गाउँमा रहेको एकमात्र कुवामा पानी भर्न बिहानैदेखि घुइँचो लाग्छ। पालो भर्ने पालो कुर्दा कुर्दै घराइसी काम गर्न नभ्याइने उनले बताइन्। धारो छैन, कुवाको पानी सबैले भरेर लाँदा धमिलो हुन्छ। उनले भनिन्, यहाँ बाह्रै मास खाने पानीको अभाव हुन्छ। खडेरीले गर्दा मुहान सुकेपछि पानी अभाव भएको उनको भनाइ छ। सन् 2018मा तत्कालीन जिल्ला भू संरक्षण कार्यालयले गरेको अध्ययनका क्रममा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ग्रामीण सडक निर्माण गर्दा प्रति 1 किलोमिटर क्षेत्रभित्र पर्ने औसत 3 देखि 4 वटा प्राकृतिक खानेपानीका मुहान प्रत्यक्ष रूपमा पुरिएका वा मोडिएको पाइएको थियो। सडक खन्दा निस्किने बाटो र ढिस्कोले जिल्लाका करिब 25% परम्परागत कुवा र धारोको रिचार्ज एरिया पानी रसाउने क्षेत्र पूर्ण रूपमा थुनिएको प्राविधिक विश्लेषणले देखाएको छ। अध्ययनले जिल्लाका मुख्य जलाधार क्षेत्रमा पानीको बहाव अघिल्ला 5 वर्षको तुलनामा 15 देखि 20% घटिसकेको चेतावनी दिँदै करिब 90 किलोमिटर भन्दा बढी खानेपानी र सिंचाईका पूर्वाधार पहिरोको उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। जिल्ला प्रशासनको एक तथ्याङ्क अनुसार डोजरको अव्यवस्थित प्रयोगले जिल्लाका 132 खानेपानीका धारा, 48 कुहो, 21 पानी घट्ट र 14 लघु जलविद्युत आयोजना पहिरोको जोखिममा परेका छन्। जिल्ला समन्वय समितिका पूर्व प्रमुख नरबहादुर कुँवरका अनुसार प्राविधिक अध्ययन बिनै जंगल, बस्ती र मुहानै सक्ने गरी सडक खनिएका छन्। मुहान जोगाउन केही वर्ष अघि पालिकाले पहल गरेका थिए। 2076मा चौरपाटी गाउँपालिकामा तत्कालीन अध्यक्ष हर्कबहादुर साउदको नेतृत्वमा 3 दिनमै 1200 भन्दा बढी रिचार्ज पोखरी निर्माण गरिएको थियो। स्थानीयले श्रमदान गरेर मुहान बिउत्याउने प्रयास थालेका थिए। खेतीपाती नहुने जमिनमा आकाशे पानी जम्मा गर्ने उद्देश्यले बनाइएका ती पोखरी पहिलो वर्ष लाभदायी बनेका थिए, तर ती पोखरी माटोमा पुरिसकेका छन्। चौरपाटी गाउँपालिकाका अध्यक्ष भीमबहादुर साउदका अनुसार 2079 को स्थानीय निर्वाचनपछि आएको नयाँ नेतृत्वले पोखरी रिचार्ज गर्ने योजनालाई निरन्तरता नदिँदा समस्या भएको हो। पञ्चदेवल विनायक नगरपालिकाकी नगर प्रमुख अम्बिका चलाउनेका अनुसार स्थानीय तहले सडक निर्माण गर्दा वातावरणीय मापदण्ड पालना नगर्नु र रिचार्ज पोखरी जस्ता प्रभावकारी काममा ध्यान नदिनुले समस्यालाई झनै जटिल बनाएको छ। पानी संकटको मारमा महिला र किशोरी परेका छन्। घरायसी काम, केटाकेटीको हेरविचार र गाई वस्तुको झन्झटसँगै मुहानमा पानी सकिने चिन्ताले महिलाहरूलाई हैरानी दिएको छ। कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशले सन् 2023मा सार्वजनिक गरेको रिपोर्ट अनुसार हिउँदे वर्षामा 30 देखि 40% गिरावट आउँदा अछाममा गहुँ र जौ उत्पादनमा 20%ले ह्रास आएको छ। पानीका मुहान सुकेपछि सिंचाई कुलोहरू सुक्खा छन्, जसले गर्दा खेतीयोग्य जमिन बाँझो हुन थालेको छ। रेडियो कान्तिपुरका लागि अछाम सहकर्मी मेनुका ढुङ्गानाको साथमा दीपशिखा रेग्मी। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
इरानमाथि हमलापछि सुरु भएको पश्चिम एसियाको द्वन्द्वमा अमेरिकी रणनीति असफल भएको भन्दै विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। इरानसँग युद्धमा युरोप, खाडी र एसियामा रहेका आफ्ना मित्र राष्ट्रबाट सहयोग पाउने अपेक्षा गरेका ट्रम्प अहिले अन्तर्राष्ट्रिय रूपमा एक्लिएका छन् भने राष्ट्रिय राजनीतिमा पनि आलोचित भएका छन्। ट्रम्पले युद्ध विरामको घोषणा गर्दै इरानको जलमार्ग हर्मुज जलघाटीमा नाकाबन्दी गरे पनि त्यसले तेहरानलाई झुकाउन सकेका छैनन्।
अमेरिकाले फेब्रुअरी 28मा इजरायलसँग मिलेर इरानमा किन आक्रमण गर्यो भन्ने प्रश्न अब चर्चाको विषय रहेन। बरु महाशक्ति राष्ट्र अमेरिका इरानसँगको युद्धमा कसरी रणनीतिक रूपमा असफल रह्यो भन्ने अध्ययनको विषय बनेको छ। खास गरी इजरायल, साउदी अरेबिया र आफ्ना ज्वाइँ ज्यारेड कुशनरको उक्साहटमा आएर सुरु गरिएको युद्धमा डोनाल्ड ट्रम्प शासित अमेरिकाले पराजय मात्र भोगेको छैन, लज्जास्पद अवस्थामा समेत पुगेको छ। 20औं शताब्दीको दोस्रो विश्वयुद्धमा आणविक शक्तिको जगमा विश्वको नेतृत्व गरेको अमेरिका 21औं शताब्दीको तेस्रो दशक सुरु नहुँदै रक्षात्मक अवस्थामा पुगेको हो। आफैले बनाएको विश्व व्यवस्था खण्डित गरेको छ भने उसका आफ्ना साझेदार युरोपेली संघ EU, उत्तर एटलान्टिक सन्धि संगठन नेटो, अस्ट्रेलिया, दक्षिण कोरिया र जापान लगायतका मुलुकले साथ छोडेका छन्। त्यसो त विश्वको महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रिय ऋण करिब 40 ट्रिलियन अमेरिकी डलर पुगेको छ, जबकि अमेरिकाको कुल गार्हस्थ उत्पादन जीडीपी करिब 31 ट्रिलियन अमेरिकी डलर मात्र पुगेको छ। अमेरिकाको सार्वजनिक ऋण त्यहाँको कुल बजेटभन्दा बढी हुनु पक्कै पनि देशको हितमा छैन। त्यस्तै दैनिक उपभोग्य सामान महँगिएको छ। गत वर्ष महँगी दर फेब्रुअरीमा 2.4%ले बढेकोमा यस वर्ष बढेर 3.3% पुगेको छ। बेरोजगारी दर गत महिनाको 4.4%मा घटेर 4.3% पुगेको छ। पश्चिम एसियामा इरानसँग युद्धमा होमिएपछि अमेरिका थप ऋण, महँगी र बेरोजगारीले थला परेको हो। त्यसो त दोस्रो पटक राष्ट्रपतिको शपथ ग्रहणपछि 50% भन्दा बढी समर्थन पाएका डोनाल्ड ट्रम्पको समर्थन 40%मा खुम्चिएको छ। राष्ट्रपतिको रूपमा उनलाई 57%ले अस्वीकार गरेको हालै गरेको सर्वेक्षणले देखाएको छ। यस्तै 38%ले मात्रै उनको ट्यारिफ वारलाई समर्थन गरेका छन् अनि 41%ले मात्रै इरान युद्धमा ट्रम्पको व्यवस्थापनलाई समर्थन गरेका छन्। यस्तै 61%ले इरानमा सैन्य हमला अमेरिकाको गलत रणनीति भएको बताएका छन्। केवल 36%ले मात्र सही निर्णय भएको ठहराएका छन्। यस्तै जीविका धान्न र आर्थिक संकटलाई लिएर आम अमेरिकी नागरिकले नैराश्यता व्यक्त गरेका छन्। त्यति मात्र होइन, नोभेम्बरमा हुने मध्यावधि चुनावमा समेत ट्रम्पलाई जित्न हम्मे हम्मे पर्ने विश्लेषण भएका छन्। उनले त्यसको दोष कसलाई लगाउलान् भन्ने अड्कलबाजी समेत हुन थालेको छ। अन्तर्राष्ट्रिय सम्बन्धका सिद्धान्तकार जोन मर्साइमरका अनुसार ट्रम्पले इरान युद्धमा भोगेको पराजयको दोषारोपण आफ्ना साझेदार राष्ट्रहरू EU, France, Germany, बेलायत, जापान र दक्षिण कोरियालाई लगाउनेछन्। अमेरिका इरान युद्ध छैठौं साता पुग्दा विकसित भएका घटनाक्रममा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। मे 3 सम्म 65 दिन पुगेको अमेरिका इरान युद्धमा युद्ध सुरु भएको करिब 4 हप्तापछि राष्ट्रपति ट्रम्पले 2 साताको युद्धविराम घोषणा गरेका थिए। त्यसपछि इस्लामाबादमा 21 घण्टासम्म अप्रिल 11 र 12 मा वार्ता भए पनि त्यो बिना निष्कर्ष टुङ्गिएको थियो। ट्रम्पले पुनः अप्रिल 21 मा युद्धविराम लम्ब्याए। त्यसपछि इरानको हर्मुजमा अमेरिका र इरान दुवैले नाकाबन्दी लगाउँदै विश्वमै तेलको संकट थप बढाएका छन्। इरानले हर्मुज नाका खोलेको दावी गरे पनि निर्वाध रूपमा तेल बोकेका ट्याङ्कर जहाज सहजै वारपार गर्न पाएका छैनन्। युद्धको असर कतिसम्म देखिएको छ भने अमेरिकाको विश्वभरि फैलिएका करिब 800 वटा सैन्य बेसमा खर्च व्यवस्थापन गर्न चुनौती भएको छ। फलस्वरूप जर्मनीबाट 5000 सैनिक फिर्ता बोलाएको छ। इटली र स्पेनबाट समेत अमेरिकी सैनिक फिर्ता बोलाउने ट्रम्पले घोषणा गरेका छन्। यसैबीच इरानले अमेरिकासँग लेबनान सहित सबै मोर्चाको युद्ध अन्त्य गर्नुपर्ने भन्दै 14 बुँदे प्रस्ताव पेश गरेको छ। इस्लामाबाद मार्फत पठाइएको सो प्रस्तावमा ट्रम्पले समीक्षा गरिने बताएका छन्। अमेरिकाले 2 महिना युद्ध विरामको प्रस्ताव गरेकोमा इरानले 30 दिनभित्र मुद्दा समाधान गर्नुपर्ने र युद्ध विरामको विस्तार गर्नुभन्दा वार्तामा युद्धको अन्त्य गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने प्रस्तावमा उल्लेख गरेको छ। यता ट्रम्पले युद्ध पुनः सुरु गर्ने सम्भावनालाई समेत नकारेका छैनन्। उनले इरानी नेताहरू सम्झौतामा पुग्न हतार गरेको दावी समेत गरिरहेका छन्। ट्रम्पले इरानको ड्रोन र क्षेप्यास्त्र क्षमतामा भएको क्षतिको बारेमा पनि चर्चा गर्दै द्वन्द्व समाप्त भएपछि पेट्रोलको मूल्यमा गिरावट आउने भविष्यवाणी गरेका छन्। यसैबीच इरान युद्धका लागि भूमिका खेलेको इजरायलले इरान विरुद्ध पुनः युद्ध सुरु गर्न सक्ने संकेत गरेको छ। त्यसो त लेबनानसँग युद्धविराम गरेको घोषणा गरे पनि इजरायलले आक्रमण जारी राखेको छ अनि त्यसको प्रभाव विश्वमा परिरहेको छ। तेलको मूल्यमा विगतको 4 वर्षको तुलनामा अत्यधिक मूल्य बढेको छ, जसको प्रभाव इन्डिया, एसियाली मुलुकहरू, अफ्रिका, युरोप र दक्षिण अमेरिकी मुलुकमा समेत परेको छ। इरानमाथि आक्रमण गर्नु अमेरिकाको रणनीतिक गल्ती थियो। त्यसैको असर अमेरिका इरानले मात्र नभई अरू देशले पनि भोगिरहेका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बारामा यस वर्ष किसानले खेती गरेको गहुँ बाली मौसम अनुकूल नभएकाले उत्पादनमा 20% कमी आएको छ। जिल्ला स्थित कृषि ज्ञान केन्द्रका अनुसार मौसम अनुकूल नहुँदा गहुँ उत्पादनमा 17,980 मेट्रिक टनले कमी आएको हो। केन्द्रका प्रमुख राजनारायण शाहले आर्थिक वर्ष 2082-83 किसानले 29,000 हेक्टर क्षेत्रफलमा विभिन्न जातका गहुँ खेती गर्दा प्रति हेक्टर 3.1 मेट्रिक टन उत्पादन हुनुपर्नेमा 2.48 मेट्रिक टन भएको जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 71,092 मेट्रिक टन गहुँ उत्पादन भएको छ। उत्पादित गहुँ स्तरीय भएकाले कलैया सहित आसपासका बजारमा प्रति क्विन्टल 4,000का दरले बिक्री भएको केन्द्रका कृषि अर्थविज्ञ गणेश मोहराले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा 4 अर्ब 2 करोड 56 लाख 60 हजार बराबरको 96,620 मेट्रिक टन गहुँ उत्पादन भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले जारी द्वन्द्वलाई अन्त्य गर्ने उद्देश्यसहित अमेरिका समक्ष नयाँ 14 बुँदे प्रस्ताव पेश गरेको छ। सो प्रस्तावबारे प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव अध्ययन गरिरहेको तर इरानसँग सम्झौता गर्न सकिनेमा अझै निश्चित नभएको बताउनु भएको छ। ट्रम्पले एक दिन अघि पाकिस्तान मार्फत आएको अघिल्लो प्रस्तावप्रति भने असन्तुष्टि जनाउनु भएको थियो। गत बिहिबार इरानले आफ्नो नयाँ प्रस्ताव पाकिस्तान मार्फत पठाएको थियो। इरानी समाचार संस्थाका अनुसार 14 बुँदे योजना अमेरिकाको 9 बुँदे प्रस्तावको जवाब स्वरूप तयार गरिएको हो। अप्रेल 8 देखि युद्धविराम लागू भए पनि केही साता यता वासिङटन र तेहरानबीच स्थायी शान्ति सम्झौतामा सहमति हुन सकेको छैन। इरानले गरेको नयाँ प्रस्तावमा भविष्यमा आक्रमण नगर्ने प्रत्याभूति, इरान वरपरबाट अमेरिकी फौज फिर्ता, इरानी सम्पत्ति फुकुवा, प्रतिबन्ध हटाउने तथा लेबनान सहित सबै क्षेत्रमा शत्रुता अन्त्य गर्ने तथा हर्मुज जलमार्गमा नयाँ संयन्त्र स्थापना गर्ने जस्ता विषय समावेश गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत संयुक्त अरब इमिरेट्स युएईले ओमानमाथि 54 रनको जित निकालेको छ। किर्तिपुर स्थित त्रिपी मैदानमा आज सम्पन्न खेलमा युएईले दिएको 309 रनको लक्ष्य पछ्याएको ओमानले 39 ओभर 5 बलमा अलआउट हुँदै 254 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 47 ओभरमा झारिएको खेलमा 8 विकेटको क्षतिमा 308 रन बनाएको थियो। यो नतिजासँगै अब तालिकाको पछारमा रहेको युएईले 24 खेलबाट 14 अङ्क जोडेको छ। सातौं स्थानको नेपालको 23 खेलबाट 16 अङ्क छ। ओमान 27 खेलबाट 31 अङ्क जोड्दै तेस्रो स्थानमा छ। लिग अन्तर्गतको अर्को खेलमा नेपालले पर्सि मंगलबार ओमान विरुद्ध खेल्नेछ। हवस् त साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।